सम्पन्न मिस नेपाल वर्ल्ड 2022 प्रतियोगितामा 23 प्रतिस्पर्धीलाई उछिन्दै मिस नेपाल वर्ल्ड 2022 को उपाधि जित्न सफल प्रियंका रानी जोशी सानैदेखि नै समाजका लागि केही नयाँ गर्ने तथा आफ्नो छुट्टै पहिचान स्थापित गर्ने लक्ष्य राख्ने गर्दथिन्। आम सञ्चार र अङ्ग्रेजी साहित्यमा स्नातक गरेकी यिनले उपाधि जिते पश्चात आफ्नो दायित्व अझ बढेको बताउँछिन्। मिस वर्ल्डको तयारीमा लाग्दै गरेकी यिनी सो मञ्चमा नेपालको प्रतिनिधित्व अब्बल तरिकाले गर्नेमा विश्वस्त छिन्।
Welcome to our show, Priyanka ji.
Thank you so much, Abhilasha ji.
पहिला सुरुमा त बिग बिग ह्युज कङ्ग्रेचुलेसन है।
Big, big thank you to you as well. Thank you so much for having me here. Image Channel सँग मेरो फर्स्ट इन्टरेक्सन होला, कन्भर्सेसन होला, होइन यो? त्यही भएर I'm so glad I get to do it through you, by you. I'm so excited for the show.
We are hoping कि यो थोरै समय भए पनि धेरै धेरै यहाँको बारेमा जानकारी पाऊँ र I guess सबै अडियन्सहरू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ होला यहाँको लाइफको बारेमा, यहाँको जर्नीको बारेमा अनि इच एन्ड एभ्रिथिङ। सो हामी बिस्तारै त्यतातिर जान्छौँ। सो अहिले चाहिँ यहाँ कस्तो फिल गरिरहनु भएको छ? वान विक एन्ड अलिकति बढी भइसकेको छ, कतिको प्रेसराइज भइरहेछ, के छ यहाँको?
A week into pageantry नै भनौँ, it's been a very surreal moment for me. Dream come true भनौँ। क्राउन लाउने बित्तिकै it's a definitely different experience, of course, because you might be preparing yourself for the journey, तर you don't know what's going to hit you after your crown. त्यसपछिको जर्नी चाहिँ अलिक डिफ्रेन्टै भएको छ। मिडिया इन्टरेक्सन भइरहेछ। I'm getting to know my own opinions and thought a little better. मान्छेहरूसँग कसरी इन्टरेक्ट गर्छु, it's sharpening, honing the skill of mine, interpersonal and interactive skills as well. So it's been a learning experience. अहिले चाहिँ सिक्दै जाँदैछु भनेर भन्न चाहन्छु।
सो कतिको प्रेसराइज फिल गरिरहनु भएको छ? Because you know, one year you have to do something नि त, सोसाइटीको लागि, सबैको लागि केही चेन्ज ल्याउन छ। सो अहिलेदेखि नै स्टार्ट गर्दै हुनुहुन्छ कि you're still processing, अहिले अलिक बिस्तारै गर्दै, के छ?
I was processing for a really long time. अहिले चाहिँ it started to sink in कि अहिले चाहिँ मिस नेपाल भएछु, रेस्पोन्सिबिलिटीहरू एड अन भएछ भनेर याद हुँदै जाँदो रहेछ। उठ्दाखेरि सुत्दासम्म I am very particular about my behavior because you wake up a Miss Nepal, you sleep a Miss Nepal, होइन? अब एकचोटि भएपछि हजुरले भन्नुभयो जस्तो प्रेसर चाहिँ कसरी लिनु पनि सक्छ भने दुई फोल्ड मेजर्स हुँदो रहेछ। You can either get stressed with the pressure or the pressure can hammer you into becoming a better diamond, होइन? सो दुई पाटोमा हेरिरहेको छु यो प्रेसरलाई। अहिलेसम्म चाहिँ I'm thinking I'm taking it further in the latter part. मैले चाहिँ अब डायमन्ड बनेर निस्क्यो कि भनेर त्यो पाटोमा ध्यान दिइरहेको छु। सो अहिले हेर्दाखेरि प्रेसरलाई चाहिँ मैले मेरो मोटिभेसनको आधारमा अगाडि बढिरहेको छु त्यो प्रेसरसँग।
सो यहाँले फर्स्ट टाइम त्यो क्राउन मोमेन्ट जितिसक्नु भएपछि, होइन, हामीले त सबैले देख्यौँ यहाँ कस्तो फिल गरिरहनु भएको थियो भनेर, बट we वाना नो कि the very first thing के गर्नुभयो त्यहाँबाट निस्किसकेपछि? लाइक भोक लागिरहेको थियो, खाजा खानुभयो, के गर्नुभयो, फोन गर्नुभयो कसैलाई, the very first thing के गर्नुभयो त्यति बेला?
The very first thing was, fortunately, this time around we had an audience with us. Last time audience हुने एउटा भाग्य भनौँ न, त्यो थिएन कोभिडको कारणले। त्यही भएर I had everybody, I met my family, they went home. अब बाहिर निस्किँदाखेरि चाहिँ मलाई के भन्नुभयो भने, the choreographer, she came up to me, हाम्रो रचना म्याम, and she asked, अब गाडीमा आनन्दले जान्छौ कि बसमा केटीहरूसँग, पार्टिसिपेन्टहरूसँग जानुहुन्छ भनेर सोध्नुभएको थियो। And I was like, "Ma'am, I wanna go with the girls" भनेर। We went in the bus with the girls अनि it was a party, a celebration in the bus. सबैजनाले यस्तो राम्रो फिडब्याकहरू दिनुभयो हाम्रो पर्फर्मेन्सको बारेमा। We went into this whole recap mode. अनि त्यो सोच्दै, कुरा गर्दै, अगाडि कसरी बढ्ने सेयर गर्दै अगाडि आयौँ
Like you weren't tired at all?
I wasn't tired. I wasn't hungry. I was so excited for the journey. I'm sure everyone else were tired and very hungry. तर मेरो एक्साइटमेन्टले चाहिँ त्यो फिलिङ्सलाई ओभरस्याडो गर्यो भनौँ न।
सो त्यो एक्साइटमेन्ट नै धेरै भयो कि एकदमै। सो मिस नेपालको जर्नी फेरि पनि हामी कन्टिन्यू त गर्ने नै छौँ, तर अहिले भने अलिक अगाडिको समयमा जाउँ त। यहाँको चाइल्डहुडको बेला, यहाँ त्यति बेला कस्तो खालको चाइल्ड पर्सन हुनुहुन्थ्यो त? एकदमै जली टाइपको, फ्रेन्ड्सहरूसँग घुम्नुहुने नि, यहाँको बानी कस्तो थियो सानो हुँदाखेरि?
सो चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ I have very sweet memories कि I used to be a jolly kid, like you said before as well. Chubby थिएँ त्यति बेला त्यसरी।
Really?
I was.
And यहाँसम्म कसरी आइपुग्नु भयो त?
सो ट्रान्सफर्मेसन त्यस्तो ड्रास्टिक पनि थिएन, अनि मैले एकदमै हार्मफुल वेमा पनि वेटै घटाउँछु भनेर लागि परे पनि होइन। के हुँदो रहेछ भने once you Go into a boarding school. म चाहिँ 8-9 एजको पुगेपछि मलाई दार्जिलिङ बोर्डिङ स्कुल सेन्ट हेलेन्स कन्भेन्टमा राखिदिनु भयो। अनि त्यहाँ एकाडेमिकली साथसाथै एक्स्ट्रा करिकुलरमा पनि एकदमै ध्यान दिनुहुने, त्यही भएर फिटनेस, पढाइ सबै राम्रो हुँदै गयो। अनि त्यही हिसाबमा वेट, मेरो बेबी फ्याटहरू पनि घट्दै गयो है। सो चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ I was a very jolly kid. घरमा सबैजनालाई नाचेर देखाउनु पर्ने, गाएर सुनाउनु पर्ने, गेस्टहरू आउनुभयो भने मिठो मिठो खाना थपिदिइरहनु पर्ने। And there is this saying that whenever someone used to come home, they used to go back like एकदमै हेभी स्टमक के। त्यही भएर अझै पनि त्यही कुरा गरिरहनुहुन्छ।
सन्तुष्ट भएर होइन, एकदमै।
हो, पक्कै पनि।
र यहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि 6-7को इयर्समा हुँदाखेरि you realise कि म मिस नेपालमा जान चाहन्छु भन्ने कुरामा चाहिँ, होइन? सो त्योदेखि अहिलेको थ्रु आउटको समयमा जुन जानुभन्दा अगाडि कुनै त्यस्तो समय थियो कि यहाँले आफ्नो मोटिभलाई होइन होस् यो होइन म अर्कै के गर्छु, यतातिर नजाउँ कि क्या हो, कुनै त्यस्तो हुनसक्छ नि, किन it's been a very long year होइन, यत्रो समयभित्र त्यो कन्सिस्टेन्सी राख्नु माइन्डमा थियो कि म त्यो गर्छु भन्नेमा कुनै ब्रेक मोमेन्ट थियो कि थिएन?
When you set a goal, you get determined to achieving it रहेछ कि। सो वेजहरूमा चाहिँ तपाईँ कसो गर्नु सक्नुहुन्छ भने यो वर्ष होइन अर्को वर्ष जान्छु, यो होइन अर्को गोल अचिभ गर्छु, त्यो भन्दा भन्दै मैले एकाडेमिक गोलतिर लानु चाहेँ यो कन्भर्सेसनलाई, त्यसरी जान्छु भनेर इयर तलमाथि भएको होला। But there was never a fraction of moment for me that made me sit and think, ए म मिस नेपाल चाहिँ पार्टिसिपेट नगरौँ कि भनेर। त्यस्तो मोमेन्ट चाहिँ कहिले पनि आएन।
सो पहिलेदेखि नै
पहिल्यैदेखि I was very determined, and I think this goal setting has very big impact in my life कि गोल सेट गर्दाखेरि के हुँदो रहेछ भने अरू कुरा पनि आफ्नो बसमा कसरी अगाडि लिँदै जाने भन्ने एउटा मानसिकता पनि बन्दै जाँदो रहेछ कि। अब मिस नेपालको लागि के चाहियो? एकाडेमिकली साउन्ड हुनु पऱ्यो होइन? I had to come in like top 3 every year है। त्यो एउटा गोल सेटिङमा पनि मलाई हेल्प गर्दै गयो। लाइफ लर्निङ स्किल्समा पनि खानेदेखि लाउनेदेखि बस्नेदेखि मान्छेहरूलाई ट्रिट गर्ने हुन्छ नि। मिस नेपाल जान्छु भनेर मात्रै होइन, even if I wasn't coming to Miss Nepal, the goal that was set in my timeline, त्यसले चाहिँ it made me more compassionate and kind कि। So I think it is a life learned skill, and I'm so glad I got to take this opportunity up.
एकदमै। सो यहाँले आफ्नो एकाडेमिकको कुराकानीहरू गर्नुभयो, पहिलेदेखि नै टप 3 भित्र पढ्नुहुन्थ्यो भनेर।
कोसिस पढिरहने नरहने चाहिँ भाग्यको कुरा हुन्थ्यो, किनकि we all were very determined with our studies. बोर्डिङमा भएपछि पढाइमा धेरै नै ध्यान जान्थ्यो, साथसाथै को करिकुलममा पनि हुन्थ्यो होइन, त्यही भएर।
I mean it's difficult नि त होइन, एक्स्ट्रामा पनि एस गर्नु र पढाइमा पनि राम्रो गर्नु अलिक गाह्रै हुन्छ। एकदमै ट्यालेन्टेड नै मान्छे हुनुपर्छ। You are one of them भनेपछि होइन?
Thank you so much. Talent भन्दा पनि टाइम म्यानेजमेन्टले पनि बडो साथ दिनु पर्दो रहेछ कि यस्तो के गर्छु भनेर आश इख लिँदाखेरि चाहिँ। So when you manage time equally for everything you want to do, मान्छे एउटा कुरामा मात्रै लाग्छु भनेर स्ट्याग्नेन्ट पनि हुन जाँदो रहेछ। सो सबै विधाहरूमा हात राख्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट एउटा स्किल जुन हुन्छ नि, त्यो पनि साह्रै नै साथ दिने, रेगुलेट गर्ने, मान्छेको अगाडि बढ्नु जानु हेल्प गर्ने एउटा भ्याल्यु नै हुँदो रहेछ, कोर भ्याल्यु हुँदो रहेछ कि टाइम म्यानेजमेन्ट स्किल। त्यो सिकेपछि चाहिँ I think it has done wonders to my performance, not just like in life but academically, like I've been saying from before, and extracurricular, like you mentioned as well.
So यहाँको त्यो जर्नीलाई समराइज गर्दाखेरि मिस नेपालको बारेमा होइन र ट्रेनिङको बारेमा यहाँले सबैभन्दा इम्पोर्टेन्ट कुरा र अलिकता एक्स्ट्रा कुरा, because हामी सबैलाई थाहा छ वर्क सिकाउँछ, बोल्ने तरिका कसरी के सबै कुरा त सिकाउँछ नै, तर त्योभन्दा नि एक्स्ट्रा कुरा यहाँले सिक्न पाउनु भएको के हो जस्तो लाग्छ त यहाँलाई?
हजुरले भन्ने बित्तिकै मेरो सोच चाहिँ कुन तर्फतिर गयो भने, कुन डिरेक्सनमा गयो भने, मोटिभेसनल स्पिच थियो कि हाम्रो एकजना रञ्जित आचार्य सर आउनुभएको थियो, उहाँले चाहिँ हामीलाई मोटिभेसनल क्लास दिनुभएको थियो। पहिल्यैदेखि मेरो चाहिँ के सोच थियो भने मान्छे आफूले आफूलाई मोटिभेट गर्ने हो, आफ्नो एउटा गोल हुन्छ त्यसलाई अचिभ गर्ने हो, त्यो अचिभ गर्नु सक्छ भने, त्यो अचिभ गर्ने एउटा ड्राइभ छ भने you don't need much to do or much noises to be around you. तर उहाँले आएर मेरो त्यो सोच चाहिँ यस्तो राम्ररी इन्फ्लुएन्स गरिदिनु भयो, त्यहाँ यस्तो पोजिटिभ इम्प्याक्ट भयो, किनकि उहाँले के भन्नुभयो भने you might not believe in motivational speeches or classes, तर एउटा प्लान्ट, दुइटै प्लान्ट लिउँ होइन, दुईवटा कोठामा एउटा डार्क रुममा राखौँ, एउटा लाइट रुममा राखौँ, त्यो डार्क रुममा राखेको प्लान्टलाई चाहिँ गएर तिमी नराम्रो, तिमी काम लाग्दैन भनेर भन्दै जाँदाखेरि त्यसको ग्रोथ पनि त्यसरी नै डिटर हुँदै जान्छ कि खासै राम्रो ग्रोथ हुँदैन। र त्यो लाइटमा राखेको प्लान्टलाई गएर तिमी कति राम्रो, you have so much potential, you can do so much, you're so beautiful भन्दै गयो भने त्यो प्लान्टको जुन ग्रोथ हुन्छ नि, त्यो कस्तो ब्युटिफुल आकारमा एउटा सेप भएर आउँछ कि त्यो सुन्दाखेरि चाहिँ मोटिभेसनल स्पिचले के गर्दो रहेछ भने गोल सिकाउने होइन, तर गोलसम्म पुऱ्याउँदाखेरि मान्छेको आफ्नो मनोबल दह्रै होस् भनेर त्यो जर्नीमा चाहिँ एउटा ठुलो हेल्प गर्दो रहेछ भनेर त्यो एउटा लाइफ स्किल चाहिँ सिकेँ मैले यसपालि।
मैले यो यो कुराहरू सिकेँ भनेर यहाँको थ्रुबाट हामी ट्रेनिङमा नगए पनि हामीले धेरै कुरा सिक्यौँ भनौँ न, होइन?
मिस नेपालको ट्रेनिङ नै त्यस्तो हुँदो रहेछ कि लाइफ लर्निङको सबै स्किल्सहरूलाई सार्पन गरेर जितोस् या नजितोस्, you walk out with a crown which is invisible or with a visible crown कि। त्यही भएर लाइफ लर्निङ स्किल्स भनेको चाहिँ it equips you in every sphere of life कि एकाडेमिकली होस् या तपाईँको प्रोफेसनल स्पेसमा या पर्सनल स्पेसमा, you learn how to treat people with dignity and kindness, and that is in fact the biggest blessing that I walked out with after the finale.
एउटा विषय चाहिँ के पनि रहेको थियो भने मिस नेपालको एकदमै एजुकेटेड, जो जसले बुझ्नु भएको छ, जान्नुभएको छ, they take it in a very good way, होइन? र कतिजनाले चाहिँ कति डिफ्रेन्ट न्युजहरू पनि हामी सुनिरहेको छौँ विगत समयमा पनि, होइन? अनि अलिकता ट्रस्ट, अलिकता यो रेस्पेक्ट चाहिँ अलिकता घटेको हो कि भन्ने धेरैले महसुस पनि गरिरहनु भएको छ।
I don't think we've lost the trust or the respect because Miss Nepal has been firm on its feet for 28 years now. It's because of its core values, integrity, and how we've shown ourselves. पूर्वी मिस नेपालहरूले आफूलाई जसरी क्यारी आउट गर्नुभयो, सोसाइटीमा कसरी राम्रो इम्प्याक्ट पार्नुभयो, त्यसले गर्दा पनि मिस नेपाल अहिलेसम्म यस्तो दह्रो तरिकामा टिकिरहेको छ, होइन? So I don't think we've lost trust and respect, तर विगतका केही महिना कि वर्ष भनौँ न, त्यहाँ भइरहेको इन्सिडेन्टले गर्दा चाहिँ हाम्रो कनेक्टिभिटी छुटेछ कि। कनेक्टिभिटीमा चाहिँ के हुन्छ भने जब अलिकति टाढिँदै जान्छ नि मान्छेहरू, त्यसमा इन्ट्रेस्ट भन्दा पनि अब सोच विचारमा यो छ है भनेर आउँदैन कि। त्यही भएर अहिले हामी तिनैजना मिस नेपालहरू इन्टरभ्यू दिँदै हिँडिरहेछौँ, होइन? हाम्रो पोटेन्सियल देखाउँछौँ, हाम्रो ओपिनियन्स, थट्सहरू राख्दाखेरि चाहिँ if we can connect to the audience in the same manner like our former Miss Nepals did, I think the platform is still there and the audiences are still watching.
Welcome back again. फेरि पनि स्वागत छ प्रियङ्का सोमा चाहिँ। सो हामी एकदमै डिप कुरामा गइरहेको थियौँ, होइन? अनि एउटा इम्पोर्टेन्ट क्वेसन त सायद सबैको लागि इम्पोर्टेन्ट, यहाँको लागि पनि इम्पोर्टेन्ट र यहाँ आन्सर पनि गर्न चाहिरहनु भएको छ होला। पेजेन्ट्रीको इम्पोर्टेन्स, महत्त्व नेपालमा चाहिँ यहाँलाई के कस्तो हो जस्तो लाग्छ र सबैलाई कसरी रिच आउट गर्न सक्छौँ यसको इम्पोर्टेन्सको बारेमा?
पेजेन्ट्री भन्ने हाम्रो धेरै पेजेन्ट्रीहरू भइरहेको छ नेपालमा, होइन? हाम्रो कम्युनिटी वाइज हुन्छ, सोसियल नेटवर्किङ वाइज हुन्छ। हाम्रो मिस नेपालको पेजेन्ट्री चाहिँ केमा भर पर्दछ भने community service. One year three girls come together, तिनजना बाहेक पनि अरू सबैजनाले एउटा एउटा पर्पस लिएर आउनुभएको हुन्छ। सबै कन्टेस्टेन्टले ती सबै पर्पसमध्ये राम्रो पर्पस एउटा समातेर हिडन ट्रेजरले आफै पनि त्यसलाई सपोर्ट गर्दै अगाडि जानुहुन्छ कि। सो पेजेन्ट्रीको महत्त्व चाहिँ के छ भने builds community. I don't think people understand it as much तर it has a huge capacity to build communities, especially for young girls like us. Platform सानो सानो हुँदै जाँदाखेरि यत्रो ठुलो मासमा, ठुलो अडियन्समा आफ्नो रिच, आफ्नो भोइस, आफ्नो ओपिनियन पुऱ्याउनु भनेको ठुलो एउटा प्लेटफर्म हो कि। So that is another aspect of pageantry. Miss Nepal जस्तो प्याजेन्ट्रीको कुरा चाहिँ केमा पनि फर्साइलो देख्छ भने it is an ambassadorship. हजुर सानो एउटा मान्छे भए पनि, सानो एजको भए पनि, 24-25 वर्ष भए पनि, धेरै एक्सपिरियन्स नभए पनि, if you can speak, if you have good thoughts for the country, if you want to build the nation together, represent the nation, what better opportunity than pageantry as such to become a big impact on the global map, होइन?
र यहाँले वान इयरको कुरा ल्याउनु भयो, होइन? I wanna ask कि like, is it just about one year? Because like यहाँ मिस नेपाल हुनु भइसकेपछि त हामी त सधैँको लागि, मैले जति कति रिपिट नै गरिरहेको छु नि त, होइन? Everybody would remember throughout their lifetime भनौँ न। सो यो वान इयर मात्र हुन्छ कि वान इयर पछि पनि यहाँको सर्भिस एक्सटेन्ड हुँदै जान्छ? Because हामीले चाहिँ देखिरहेको one year and then next आउनुहुन्छ अनि उहाँले केही गर्नुहुन्छ। त I guess त्यो रेस्पोन्सिबिलिटी चाहिँ पछिसम्म पनि गइराख्दा राम्रो होला कि जस्तो।
Definitely, once a Miss Nepal, always a Miss Nepal भन्छ नि। त्यो मिस नेपालको टाइटल र स्यास र क्राउनलाई मात्रै होइन, रेस्पोन्सिबिलिटिजलाई मात्र पनि हो, होइन? So the causes that you take forward sustainable हुनु पऱ्यो, आफू लागि पर्नु पऱ्यो। सो वान इयर चाहिँ मैले तोकेर किन भन्यो भने वान इयर हामीले छुट्याएरै आफ्नो एजुकेसनदेखि, आफ्नो वर्क स्पेसदेखि, हाम्रो प्राइभेट लाइफलाई पनि त्यागेर कम्युनिटी बिल्डिङतर्फै लागेको हुन्छ नि त। So what you do with that one year builds your foundation for the years that is to come forward. आउँदो दिनको लागि सजिलो, म अरू काममा लाग्दा पनि त्यो एक वर्षमा लगानी लगाएको जुन छ नि कम्युनिटीमा, त्यसले चाहिँ इन्भेस्टमेन्टको रिटर्न दिँदै जाओस् भनेर चाहिँ मैले वान इयरमा राम्ररी फोकस गरेँ। तर वान्स अ मिस नेपाल, हजुरले भन्नुभएको जस्तो अलवेज अ मिस नेपाल, त्यो कम्युनिटीमा, त्यो सोसाइटीमा फर्केर आउने बाटो चाहिँ बनिरहेकै हुन्छ।
एकदमै। So we have huge hope यहाँहरूको तर्फबाट पनि, होइन, and we wish you all the very best.
I hope we reach up to all the potential that we have.
एकदमै। सो अहिले यो सिरियस क्वेसनलाई चाहिँ अलिकति साइड, it's time कि हामी अलिकति फनतर्फ लागौँ, होइन? We have a game.
Okay, I'm so excited for games. Yes,
एकदमै। सो मसँग चाहिँ यहाँहरूको लाइफको थ्रु आउट जर्नीको फ्यु फोटोजहरू छ, हामीले रिसर्च गरेर ल्याएको, र यहाँले चाहिँ यसको बारेमा केही डिस्क्रिप्सन सर्ट, त्यो समयमा के भएको थियो भनेर यहाँले के भन्न मन लाग्छ त्यसको बारेमा भन्नुहोस् है त।
Okay. So photos.
एकदमै।
Okay.
So जस्तो पनि हुनसक्छ है त।
ल, ओके।
तर यहाँले अनेस्टली भन्नु पऱ्यो त्यो मोमेन्टमा के भएको थियो भनेर है त।
पक्कै पनि।
ल, राइट। सो फोटो चाहिँ यो छ है।
Oh, that's my cousin Janish Dai. That's my own little brother Aryan Raj Joshi and me. हामी चाहिँ चन्द्रगिरी फर्स्ट टाइम घुम्नु गएको थियो केबल कार भनेर। अनि हाम्रो दाइ चाहिँ विदेश पढ्ने, अनि दाइ आउनुभएको बेला चाहिँ चन्द्रगिरी जाने प्लान बनाएर हामी त्यहाँ माथि गएर त्यहाँ किड्स पार्क थियो, तर क्लोज भइसकेकै बेला भएर होला सबैलाई भगाइरहनु भएको थियो कि। अनि भर्खर भर्खर बुमऱ्याङको चलन आएको थियो, अनि ठ्याक्कै गएर बुमऱ्याङ चाहिँ लिउँ है भनेर त्यहाँ स्लाइडमा बसेको मोमेन्ट हो यो।
ओहो, सो एकदमै मेमोरेबल मोमेन्ट भनौँ न, होइन?
Yes, such a sweet moment.
अर्को पनि छ होइन, म सकेसम्म रिभिल गर्न चाहिँ खोज्दिनँ।
हुन्छ हुन्छ, म पनि हेर्दिनँ नि त।
ल ठिक छ, अर्को पिक्चर यो।
यो चाहिँ मेरो पुरानो घर थियो। हामी पहिला यता अनामनगरतिर बस्थ्यौँ, अनि started getting very commercialize कि घर आउँदा पनि रेस्टुरेन्टहरू धेरै भएर मिनी न्यु रोड त भन्छ अनामनगर, होइन? त्यो सर्नुभन्दा अगाडि चाहिँ अब पुरानो घरमा फोटो खिचिहालौँ भनेर। We have the house still. त्यहाँ चाहिँ हाम्रो अफिसेस कमर्सियल पर्पसेसलाई युज हुन्छ, तर the house that we were using माथिपट्टि, we've rented that out कि। त्यही भएर the last picture
yo. Is it candid? Candid
It is, it is candid, तर हामीले फोटोसुट चाहिँ गर्छु भनेर खिचेकै हो। यो मोमेन्ट चाहिँ क्यान्डिड हो।
कस्तो नेचुरल एक्सप्रेसन, कति राम्रो, कस्तो ग्लोई आएको छ एज
हजुरलाई नेचुरल लागेर राख्नुभयो होला, तर it's a very significant picture कि because house we were shifting to another house, so this is a very sweet, special picture for me.
You look very sweet यसमा अर्को पिक्चरको पालि।
Thank you. Thank you so much. Oh, that's me and my grandmother.
यो चाहिँ कुन बेला?
हाम्रो क्राउनिङको नेक्स्ट डे हिडन ट्रेजरले, सो स्विट अफ देम, हामी तिनैजनालाई एभ्री इयर गर्नु हुँदो रहेछ, तर यसपालि पनि हामी तिनैजनालाई कङ्ग्रेचुलेट गर्नु कोरोनेसन डिनर भयो। सबै जजेस, हाम्रो फ्यामिलीहरूलाई इन्भाइट गर्नुभएको थियो, and this is a moment with me and my grandmother. She was so excited for me. मलाई के भन्नुभयो भन्नु न, घर गएँ होइन क्राउनिङ पछि, अनि कस्तो लाग्यो त मा भनेर सोधेँ, अनि मेरो बिहाभन्दा खुसी लाग्यो तिमीले क्राउन लाउँदा भन्नुभएको छ कि। So sweet.
Sweet. सबै कुरा यहाँको लागि मात्र होइन कि यहाँको फ्यामिलीको लागि पनि एकदमै special.
They've been my shield. केही नराम्रो आइपरे पनि मलाई प्रोटेक्ट गरिदिने, केही राम्रो आइपरे पनि मलाई प्रोत्साहित गरिदिने, प्रोत्साहन दिने। They've always stood so strong by me. They're my rock, and I'm so happy and lucky to have a family like them.
ल, अर्को फोटो यता।
ओहो।
एकदमै। ल, यो चाहिँ यहाँको बाल्यकाल अलिकति झल्केछ कि क्या हो?
ओ, त्यस्तै होला म। अनि I'm actually a big foodie कि हेर्दाखेरि लाग्दैन होला, तर नलागे लागे पनि मेरो जिउमा पनि खाना लाग्दैन कि। I eat a lot, I'm a big foodie होइन।
By the way, it's a blessing, सबै केटीको
I think so too. I think so too. त्यो धेरै मिमहरू हुन्छ नि, girls, people ask what girls want, but they just want to eat without getting fat. I am the person के। So I think I'm so lucky on that part. अनि के हुन्छ भने यो चाहिँ मैले सबै केक एक्लै खाइदिएको थिएँ कि।
यो सबै?
सबै।
My God.
So I was like, just मेरो कजन हुनुहुन्थ्यो, अनि मैले भाइलाई नभन्नु है भनेर खिच्नु भएको थियो कि। अनि I thought that was so cute, post गरिहालेँ। अनि नेक्स्ट मोमेन्ट चाहिँ भाइले केक खै भनेर मलाई अलिकति लखेट्यो पनि। So this is the picture.
Cake पेटमा छ होइन त?
तर सानो केक थियो है, त्यस्तो हन्ते पनि होइन।
होइन, it's okay, मन परेको कुरा खाँदा के भयो त?
हो नि।
म अलवेज। सो अर्को। By the way, it's the only यो सानोवाला फोटो we got है त?
बच्चैदेखि एकदमै नक्कल पार्नुपर्ने, राम्रो लुगा लाउनु पर्ने, अनि मामु पनि she always wanted to dress us very well. She is very conscious of taking us out. अनि राम्रो लुगा, कपाल टक्क बनाइदिने, त्यस्तो हुन्थ्यो कि। So this is a moment. बच्चामा चाहिँ भोज जानु मलाई साह्रै रमाइलो लाग्ने। भोज जाने भनेपछि 2 दिन अगाडिदेखि लुगा निकालेर बस्ने कि। अनि I was very excited to go to this party.
You look so cute, by the way. कति मजा, एकदमै भनौँ न जोयफुल।
बा, कस्तो खुसी भोज जाने भनेर हेर्नु न।
अहिले पनि यतिकै खुसी हुनुहुन्छ कि अहिले?
खुसी छु। I think that's still the innocence and the happiness that I actually take from my family and the positivity. I still have it.
ल, सो अलराइट, अर्को पिक्चर।
ओहो, यो चाहिँ व्हाइट हाउस वासिङटन डिसीमा हामी सपरिवार नै गएको थियौँ। मामु चाहिँ बिजनेसको कारणले जाने आउने भइरहन्छ होइन। अनि यो बेला चाहिँ मेरो र भाइ दुवैजनाको विन्टर्समा लामो छुट्टी हुन्छ कि दार्जिलिङमा। अनि त्यही भएर दुवैजनाको छुट्टी मिल्ने भएर चाहिँ हामी फ्यामिली ट्रिप चाहिँ त्यहाँ वासिङटन डिसी अमेरिकामा मनाउनु गएको थियो। अनि वासिङटन डिसी त्यो स्टेट भिजिट गर्दाखेरि चाहिँ that's a moment, that's a picture from the
Is it the first time यहाँ जानुभएको कि पहिला Second time.
That was the second time.
So it's very good out there होइन त?
रमाइलो छ। त्यहाँ के हुन्छ भने मामुको कजन्सहरू धेरै हुनुहुन्छ। So when we go to America, it's like going to Nepal नै।
ए, आफ्नै ठाउँ।
हजुर, आफ्नै ठाउँ जस्तो लाग्छ। अनि धेरै घुम्नु, यताउता जानुभन्दा पनि बसेर फ्यामिलीसँग कनेक्ट गर्नु चाहिँ एकदमै रमाइलो हुन्छ अमेरिकामा।
अर्को पिक्चरको पालि।
ओहो, this is so special.
यो स्पेसल छ नि, यहाँलाई स्पेसल क्वेसन पनि छ बाई the way.
के छ भन्नु त, पहिला क्वेसन नै।
सो यहाँको टिम भयो मिस नेपाल 2022को होइन? सो यो टिममा चाहिँ यो पहिला सुरुमा यहाँ डिस्क्राइब गर्छु यो कुन बेलाको थियो भनेर, एन्ड then म मेरो क्वेसन।
ओके, सो हाम्रो यो स्यास सेरेमनी भन्ने थियो। यसमा चाहिँ अब कन्टेस्टेन्ट्सहरू आएपछि हामीलाई नामले याद गर्नु त गाह्रो हुन्छ, धेरैजना कन्टेस्टेन्ट्स हुन्छ, 1-2 हप्ता हुन्छ। सो वान विक पछि चाहिँ हामीले आफै आफ्नो कन्टेस्टेन्ट नम्बर छान्नु पाउँछ कि। सो यो स्यास सेरेमनीमा चाहिँ गएर आफ्नो कन्टेस्टेन्ट नम्बर छान्ने, it's laid out in this huge table, अनि ऱ्यान्डमली नम्बर्स राखेको हुन्छ। You don't know what you're gonna get picked for के। अनि त्यो दिन थियो, it was a very special day also. It was contestants reveal के। मिडियालाई चाहिँ फर्स्ट टाइम हामी सबै 24सै कन्टेस्टेन्टको अनुहार देखाउने, हाम्रो कन्टेस्टेन्ट्सहरू यस्ता छन् है भनेर हिडन ट्रेजरले देखाउने दिन थियो कि यो। So it's a very special moment. अनि हामीले यो स्यास लाउनु पाए पनि नपाए पनि त्यो दिन चाहिँ we all got to wear sashes with our own names, and that was very special because हामी सबैजनाले एकैचोटि लगाएको हो नि त, and that created a very impactful bond between all of me and my sisters.
So हामीले यो फोटोबाट चाहिँ हामीले चिन्यौँ होइन धेरैजनालाई होइन? र अब एउटा चाहिँ बानी र एउटा थोरै वर्ड्सहरू छ क्या, सो त्यो म भन्छु एकदमै।
यहाँलाई। That should be fun.
सो त्यो वर्डमा चाहिँ जस्तै फर इक्जाम्पल एकदमै को चाहिँ क्यारेक्टर फिट हुन्छ होला जस्तो लाग्छ भनेर भन्नुहोस् है त यहाँ चाहिँ। सो सबैभन्दा केयरिङ चाहिँ यहाँलाई को लाग्छ त?
केयरिङ, यसो हेरौँ है फोटोहरू, म पनि रिक्याप गर्नु पर्यो। I think Ayush Nova, and I'm so glad she was my roommate. She was contestant number 5, also a very good doctor. अनि डक्टरसँग पढ्दाखेरि चाहिँ केही आइपरी हाले पनि नहाले पनि ठिक छौ भनेर सोध्ने बानी हुन्छ नि त। अनि जो बिरामी भए पनि मेडिसिन्स प्रिस्क्राइब गरिदिने, उहाँहरूसँग अब फर्स्ट एड किट त भइहाल्छ होइन, तर so sweet of her to go around asking if you're doing good, if you're feeling tired, यो ल्याऊ, यो मुभ लगाऊ। सो I think केयरिङमा चाहिँ मेरो sweetest room partner Ayush Nova.
So next चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट, लाइक मेन्टली अनि फिजिकली पनि को चाहिँ लाग्यो यहाँलाई?
मेन्टली एन्ड फिजिकली मलाई त्यसमा चाहिँ कन्टेस्टेन्ट नम्बर 1 अनुष्का पौडेलको नाम लिनु चाहेँ होइन। She's been through a lot. So उहाँको इन्टर्नल ब्याटल्सहरू हुन्छ नि, फ्रम मेन्टल डिप्रेसन, पिटिएसडीदेखि she battled a lot कि। सो अहिलेसम्म आइपुग्दाखेरि, अब मिस नेपालसम्म आइपुग्दाखेरि she's been through a lot. अनि त्यो जर्नीले गरेर she was very strong कि। अनि हामीलाई के आइपरे पनि हामीलाई सजेसन्सहरू, ओपिनियन्सहरू दिनु पऱ्यो भने she was very strong.
एकदमै। सो सबैभन्दा बढी टकेटिभ चाहिँ को लाग्छ यहाँलाई? इन अ गुड वे भनौँ होइन, not in a bad way, but in a good way.
Okay, the non-stop is my dearest friend, contestant number 10, Shreya.
Alright.
बोलेपछि रोकाउनै गाह्रो। अनि त्यसपछि that was the sweetest thing that she had in her characteristic, because कस्तो जेन्युनली बोल्ने कि अब बोल्ने भनेर प्याटर प्याटर बोल्ने पनि होइन नि त।
बोलेको बोले।
She was very informative, तर टकेटिभ चाहिँ श्रेया नै। She takes the sash. If we have a sash for that, उहाँलाई दिनुभयो हुन्छ।
Talkative होइन। सो अलराइट, सो अर्को छ सबैभन्दा लभिङ, लाइक कसैले बोल्दैन कति माया लाग्दो भन्ने हुन्छ नि, कति केयरिङ, माया गर्ने।
हजुर,
केयरिङ र लभिङ अलिकति कनेक्टेड त हुन्छ, तर लाइक हेर्दै नै ओहो कति माया लाग्दो भन्ने खालको को लाग्यो यहाँलाई?
अफकोर्स। त्यहाँ चाहिँ म कनेक्ट पनि गर्नु सकेँ। मलाई पनि माया दिनुभएको चाहिँ को हुनुहुन्थ्यो भने कन्टेस्टेन्ट नम्बर 2 श्रेयांशु। उहाँ चाहिँ यस्तो स्विट अनि केयरिङ हुनुहुन्थ्यो कि अब हामी बिहान कहिलेकाहीँ बिहानै हुन्थ्यो नि त ट्रेनिङ, अनि आउँदाखेरि you come in disarray होइन, अनि you not proper, अनि कपाल मिलाइदिनु, घरबाटै स्ट्रेटनर अनि कर्लर बोकिदिने, अनि औ म गरिदिन्छु भनेर आफै अगाडि बढिदिनु हुने। So that was a very sweet and genuine gesture from her side. So loving, caring, kind, compassionate भन्दाखेरि चाहिँ I think of Shreyansu always.
सबै। So alright, so अर्को छ सबैभन्दा पङ्क्चुअल एकजना भन्नु र सबैभन्दा नन पङ्क्चुअल जो अलिकति ढिला आउने भने।
अब पङ्क्चुअलमा त can I take my own name? म 1 घन्टा अगाडि पुग्थेँ भने बसाइ पनि ललितपुरको कुन डाँडामाथि छ होइन, अनि गाडी लिएर हिँड्नुपर्ने, ट्राफिक झेल्नु, ट्राफिकलाई एक्सक्युज मागेर भए पनि बनाएर भए पनि म जहाँ पनि 1 घन्टा अगाडि पुगिदिन्थेँ कि, अनि यत्तिकै टोलाएर बस्ने, रिसर्च गरेर बस्ने।
एब्सोल्युटली। वाउ।
सो पङ्क्चुअल भन्दा पनि एक्स्ट्रा पङ्क्चुअलमा चाहिँ मलाई नै दिए।
सो सबैभन्दा लेट गर्ने जे कुरामा चाहिँ
लेटमा I don't think anybody was late, कोही पनि लेट हुनुहुन्थेन भाइ।
सबैजना टाइममा नै,
मलाई सोच्दा पनि नभनेको पनि होइन कि, सोच्दा पनि नामै आएन, लेटै थिएन कोही पनि।
सबैजना ठिक्क टाइममा। बाई the वे पङ्क्चुअल हुनु पनि नेसेसरी नै छ नि त, it's काइन्ड अफ आफूलाई ग्रुम गर्ने पनि एउटा तरिका नै हो भनौँ न, होइन?
हजुर, हो, एकदमै ठुलो तरिका हो। Punctuality shows how responsible you are and how you treat people who you are making wait. Wait गरायो भने राम्रो, it does not give a good impression नि त होइन।
एकदमै एक्ज्याक्टली। सो I guess अब लाइक सक्यो कि क्या हो कि छ कि? ए यस यस।
छ।
सो एकदमै इम्पोर्टेन्ट डेको बारेमा छ by the way, guess गरिसक्नु भयो होला त्यही पनि।
ओके okay ओके।
So what do you want to say about this?
म हेरेर मेरो फ्यामिलीलाई वेभ गरिरहेको थिएँ क्या, like look mom I made it भने जस्तो फोटो हो कि यो, and I'm so glad it got captured because मलाई आँसु चाहिँ आउँदै आएन कि त्यति बेला, अलिकति आएको थियो त्यो पनि पुछिहालेँ अनि गयो। अनि यसो फ्यामिलीलाई हेरेँ होइन, अनि कस्तो खुसी लाग्यो कि पहिल्यैदेखि मैले एउटा बोकिरहेको सपना, I think with me my family, my parents saw the dream with me होइन, अनि यसरी हेरेर त्यो ड्रिमको सिम्बल चाहिँ के हो भन्दाखेरि क्राउन, अनि त्यो क्राउन देखाएर वेभ गर्नु पाउँदाखेरि चाहिँ this is a very special moment and I think this will be my profile picture for a very long time.
We want it, by the way, यहाँको प्रोफाइल पिक्चर यो धेरै लम्बै समय, because सबैभन्दा हाम्रो लागि पनि स्पेसल डे नै हो भनौँ न यहाँको crowning moment एकदमै Exactly.
Oh, it left a mark with me. Also, this was the first time I was showing myself to the world as Miss Nepal World. So I wanted it to be special and I wanted to connect with everybody sitting across the audiences or on online platform नि त, अनि उहाँलाई हाई भनेको जस्तो पनि मेरो एउटा जेस्चर भनौँ न यो।
So I want know यो लाइक हाई गर्ने जुन प्याटर्न छ नि एउटा, त्यो सिकाइन्छ कि आफै आउने हो?
No, this is a no no wave. हाम्रो त एकदमै एकदमै क्याजुअली कन्फिडेन्टली wave गर भन्छ।
Okay,
This is nobody does this.
I don't know, some कोही पनि यस्तो गरेन।
यो चाहिँ प्यारोडी होला कि पेजेन्टलाई प्यारोडी गर्ने मान्छेहरूले चाहिँ यसरी जिस्काउने गिजाउने बाटो होला, but this is a no no wave.
हुनसक्छ, हुनसक्छ। Okay,
We wave, we say hello, we welcome people.
so like कसरी आउँछ त्यो एलिगेन्ट वेमै वेभ हुन्छ जसको पनि होइन?
हजुर
मैले वेभ गरेँ अरूले गऱ्यो भने त ए पुरा हाई भनेको कि बाई भनेको कि हेलो भनेको थाहा हुँदैन होइन? बट हजुरहरूले गर्नुहुँदा त पुरा एलिगेन्ट वेमा as if that you have practice lot त्यो मोमेन्टको लागि भने जसरी वेभ आउँछ नि त।
हजुर, होइन, प्र्याक्टिस चाहिँ गरेकै हुँदैन, but we are told don't do this, don't cup your hands because that's a no no wave. So time, place and manner पनि हुन्छ होला। त्यो टाइम, त्यो प्लेस अनि त्यो म्यानरले हाई भन्दाखेरि चाहिँ मान्छेहरूको बुझ्ने कन्सेप्सन पनि अर्को हुनु जान्छ होला होइन, त्यही भएर पनि डिफ्रेन्ट देख्ने होला, but this is no different than what you do in real life के।
एकदमै एकदमै।
We're just normal girls, normal people representing the country नि त। We need to be as true and real to our core as anybody else is. So this is very normal. It just looks different because of the gown and the crown, but it is a normal wave.
So I guess यो अघि भर्खर भइसक्यो होइन त? सो that's it फोटोजहरू होइन।
That was कस्तो रमाइलो भयो। It really took me back to a memory lane.
एकदम, we wanted it. यो पनि एउटा fun तरिकाले अझै धेरै, लाइक नेक्स्ट टाइम चाहिँ अझै धेरै आउनेछ यहाँको फोटोहरू पनि भनौँ होइन।
Thank you so much, हजुर। हजुर, डेफिनेटली, हजुर।
And we do have another game पनि, अरू पनि छ यहाँलाई फुल इन्टरटेन गर्नको लागि चाहिँ होइन।
ओके, हजुर।
यो चाहिँ अलिकता लाइक हुन्छ नि, ऱ्यापिड फायर राउन्ड त नभनौँ, एउटा मात्र आन्सर त होइन, तर सर्ट आन्सर चाहिँ यहाँले दिनु होला है त यो विषयमा चाहिँ।
Okay, but I'll try to keep it fiery.
यो यस्तो क्वेसन्सहरू छ जुन कि यहाँको सबै फ्यान्सहरूले चाहिँ सायद यहाँको बारेमा जान्न बुझ्न खोजेको सबै कुराहरू यहाँबाट आउन सक्छ भन्ने आशा छ है त।
हजुर।
Strangest name someone has introduced themselves to you.
अब नेमलाई त स्ट्रेन्ज नभनौँ होइन, तर भेरी डिफ्रेन्ट नेम भन्दाखेरि चाहिँ मैले एकदमै युनिक नाम भन्दाखेरि चाहिँ म पेजेन्ट्रीकै टाइममा रोल ब्याक गर्न चाहेँ।
Unique लाग्ने टाइप.
मेरो रुममेट आयुष नोभा, उहाँको जस्तो नौलो नाम, डिफ्रेन्ट नाम, नयाँ नाम मैले आजसम्म सुनेको छैन होला। So
Like, why is it because of Nova? Or yeah.
yeah, I think it's because of Nova. And also we had a milk creamer त्यहाँ ऱ्याडिसनमा होटलमा राखिदिनुहुन्थ्यो कि, त्यसको नाम चाहिँ, त्यो ब्रान्डको नेम पनि नोभा थियो कि, and she took the Nova with her.
Wow.
My brother calls her Supernova, but Ayush Nova is definitely one of the most different names I've heard in the longest time.
एकदमै। No, all right. So हाम्रो लागि नै डिफरेन्ट नै भयो बाई the way. So अर्को, best compliment you have received.
Best compliment भन्दाखेरि चाहिँ I think a lot in the recent days चाहिँ के आएछ भने I think you can really bring the Miss World title भनेर, I think you have the potential to bring home one of the titles भनेर पनि I think that shows a lot of strength and that is so sweet कि आफूमा जति विश्वास भए पनि अरूले त्यत्तिकै उत्तिकै विश्वास गरिदिँदाखेरि, like I've been saying, it's a big motivation to us, especially when we're representing the country and ourselves solely as an individual in a big platform as such. So त्यो चाहिँ एकदमै स्विट लागिरहेछ मलाई।
And we believe it too.
Thank you so much.
So all right, next question. Favorite Miss Nepal till date?
एउटा छैन नि त,
Recently अहिले झट्ट दिमागमा आइहालेको चाहिँ
कस्तो नाम भन्नै गाह्रो हुन्छ कि मैले अरू इन्टरभ्यूमा पनि भनेको छु, यो क्वेसन आउने बित्तिकै त्यो बच्चामा भन्छ नि ड्याड मनपर्छ कि मम मनपर्छ, त्यस्तै गाह्रो हुन्छ कि दुबिँदै हुन्छ मलाई।
को को टाइपको क्या?
के भन्ने त,
सो अलराइट, सो यहाँले धेरैवटा भन्नुभए पनि हुन्छ, टु थ्रीवटा।
मलाई चाहिँ ओके दुई तिनवटा भन्दाखेरि चाहिँ I really respect Shrinkhala दिदी's journey. उहाँको जर्नी यसो हेर्दाखेरि चाहिँ I think she's left not just a big impact in her own journey, तर मिस नेपालहरूको नामलाई पनि साह्रै राम्रो एउटा लाइट दिनुभयो जस्तो लाग्छ। And I think we are all reflecting the light that she left behind. उहाँ बाहेक चाहिँ अनुष्का दिदीको एडभोकेसी, उहाँले बोल्ने स्टाइल, उहाँको प्रेजेन्टेसन स्किलले मलाई एकदमै इन्सपायर गर्छ कि every time I listen to her, it's a very inspiring space when you're around her. So I think उहाँलाई पनि याद गर्न चाहेँ। अनि लास्टमा आउँदाखेरि हजुरले तिनवटा नाम भनिहाल्नुभयो, हाम्रो एभरग्रिन मिस नेपाल उषा खड्की दी, उहाँको ब्युटी, ग्रेस, उहाँको त्यो दुईवटा पक्षमा मैले फेभरेट मिस नेपाल को नभनिकन हिँड्यो भने I think that would be a crime.
Oh my God, yes. So तिनैजना भन्दा नि धेरैजना, सबैजना फेभरेट यहाँको लागि एकदम
सबैजना फेभरेट हो मेरो, तर यो तिनवटा चाहिँ मैले टपिक अनुसार छुट्याएर हजुरले नाम स्पेसिफाई गरिदियो भन्दाखेरि चाहिँ तिनजनाको जर्नी याद गर्न चाहेँ।
स्पेसिफाई गर्नको लागि। सो don't worry, म यहाँलाई धेरै दुविधामा पनि पार्दिनँ होइन।
हस्, thank you.
So अर्को छ, one of the major change before and after being crowned as Miss Nepal World 2022.
Responsibilities. I used to walk out of my house as my father's or my mother's daughter, as I walk out of the home as Nepal's daughter. I know, so I'm very cautious as to what I speak, what I say to people. I know, but I think the responsibility that has been added onto my shoulder, it is a heavy one, but I think I can take it on well. That is the difference.
So, all right. So next question, what was the last picture you took with your phone? Like मिल्छ भने चाहिँ you can show it to us पनि।
हेर्नै पर्छ होला, हेरौँ, यादै छैन मलाई।
याद छ कि छैन? छैन।
I think it was a screenshot on something. म न्युज पढिरहेको थिएँ होला, अनि सकाउनु नसकेर मैले एउटा आर्टिकल स्क्रिनसट गरेको छु कि, त्यही हुनुपर्छ।
सो अलराइट, अब चाहिँ फेरि पनि अर्को क्वेसनमा जाऊँ and like short short answer question गरौँ है त।
हजुर, हुन्छ।
सो नेक्स्ट क्वेसन चाहिँ, if you could be of any age for week, what age would that be?
I think I would be of the age that I'm now, 24, because I think I have the experience now, and I also have the young, vivacious energy in me.
to know and do better in life. So I think I would be of this age.
Oh, I was hoping कि म सानो हुन्छु and all.
सानो भयो भने you have to redo everything again, होइन? So अलिकति मेच्योर भएर आफ्नो स्ट्यान्ड लिने ठाउँमा पुग्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ।
So, all right, next question. If you were a presenter for this show, how would you present it?
हजुर। Of this show?
Yeah.
Exactly how you're doing it. I think that's so perfect.
No, like, अलिकता के अझै बेटर, obviously there is chance हुन्छ नि इम्प्रुभमेन्टको लागि। यहाँले चाहिँ कसरी लाइक डेमो दिन सक्नुहुन्छ त?
डेमो दिँदाखेरि चाहिँ ओपनिङ भनौँ न त, होइन? I would probably say like, "Hi guys, everybody watching, welcome to Image Channel.
Yes, okay.
I'm so glad to have you here, and this is my honor and my prestige to welcome the very beautiful Abhilasha." Big round of applause.
Hi. Wow, so charming. कस्तो लाइक एकदमै मजा फन वेमा introduce गर्नुभयो।
Oh,
Yes, you would become a very good host.
but I'm learning from you.
म चाहिँ अलिकति केही सिकेँ जस्तो भइसक्यो है अहिले एकैछिनको लागि चाहिँ।
I think you're doing amazing. You're doing amazing.
So alright, next question. What is your favorite knock knock joke? Like हुन्छ नि, जोक भन्ने बित्तिकै के दिमागमा आउँछ होला अहिलेसम्म?
हेत्तेरिका, मलाई फेरि मैले पढ्छु कि जोकहरू अनि बिर्सिन्छु फेरि, त्यही भएर मलाई जोक भन्ने बित्तिकै यादै आएन। Can we please skip that?
ल ओके, सो सोचिराख्ने त लास्टमा लास्टमा।
ल, सोच्नु चाहिँ सोचिरहन्छु, हजुर।
ल ठिक छ, अर्को। What is your favorite thing to spend money on?
Oh, clothes and cosmetics. Favorite thing त होइन, तर खर्च हुने चाहिँ त्यही दुइटामा हो।
सबैभन्दा धेरैमा।
हजुर।
So what is the weirdest thing about you?
Weirdest thing about me is being lefty weird?
Lefty? No, I guess धेरैजना वियर्ड नै हुनुहुन्छ, तर मैले थाहा पाउँदा चाहिँ हो र जस्तो भयो है त।
I'm a lefty, so I think that's a new information about me.
एकदमै सो लाइक लेख्ने हेर्ने एभ्रिथिङ लेफ्टबाट नै।
हल्का quirky. Everything left. So I think people find it very quirky कि मलाई हेर्ने बित्तिकै मान्छेहरूको पर्सेप्सन राइटी हुन्छ, लेफ्टी हुन्छ हुँदैन नि त।
wow.
अनि लेख्ने बित्तिकै ए लेफ्टी हो भनेर they get weirded out के।
ल ठिक छ, अर्को कुरा चाहिँ what is the strangest thing you have ever eaten? खानु भएको Squids?
Squids. ब्याङ्ककमा जाँदाखेरि हुन्छ नि, you're just there and you're with your younger brother and he's like, "Come on, eat something strange," and you just gobble down on squid. And I think that was very weird because कस्तो त्यो chewing gum, तर not exactly chewing gum, but it's a different thing.
Oh my, like मन पर्यो कि?
I don't think I'd go and eat it again.
So why? So best dressed man or woman in Kollywood?
भनेपछि हाम्रो नेपालको फिल्म इन्डस्ट्रीमा बेस्ट ड्रेस को हुन्छ भने I'd like to take the name of the power couple Priyanka Karki and Ayushman Deshraj Joshi.
All right.
I think they are the best dressed.
So how many pairs of shoes you own?
There's so many, तर अहिले हिल्सहरू बेसी लाउँछु। टक्क रेगुलर लाउने हिल्स चाहिँ 10वटा छ।
10वटा। वा, फ्ल्याट्स धेरै छ कि हिल्स धेरै छ?
हजुर, हिल्स धेरै छ।
अहिले भएर हिल्स धेरै भयो।
हजुर,
कति गाह्रो हुन्छ है हिल्समा है।
बानी बस्यो। हजुर, अहिले त फ्ल्याट्समा पनि चिप्लिन्छ जस्तो लाग्छ भने भुइँमा हिँडे जस्तो लाग्छ कि धेरै बानी बसेर।
So, all right. So who is your celebrity crush?
Angelina Jolie, all time crush.
All time. धेरैजनाको अल टाइम यो एकदमै।
Oh.
So how would someone get your special attention?
Just by doing acts of kindness हुन्छ नि, कहिलेकाहीँ बाटोमा हिँडिरहेछ भने I really reach out to people who go and help people who are having trouble crossing the street, या कहिलेकाहीँ ब्लाइन्ड मान्छेहरू हिँडिरहनु भएको हुन्छ, उहाँहरूलाई हेल्प गरिरहेको देख्दाखेरि चाहिँ मेरो ठ्याक्कै अटेन्सन त्यहीँ डाइभर्ट भइरहेको हुन्छ।
So what would be a good theme song for your life?
म फेरि गीत धेरै सुन्ने मान्छे पनि होइन है, तर यसो सोच्दाखेरि चाहिँ थिम सङै भन्दाखेरि चाहिँ what gives me energy होइन, अब मेरो लाइफलाई डिस्क्राइब गर्ने चाहिँ होइन, what really gives me energy is फ्रेन्ड्सको त्यो थिम सङ छ नि, "I'll be there for you."
I'll be there for you.
त्यसले चाहिँ मलाई एकदमै यस्तो राम्रो पोजिटिभ एनर्जी दिन्छ कि every time I hear the sound, every time I hear the music, I'm up on my feet and I'm okay. So I think if that was my background music wherever I went, I would be good.
So recount your most embarrassing childhood experience.
चाइल्डहुडमा त के थियो भनेर याद आएन होइन, तर you've asked most embarrassing होइन, मैले एकचोटि मोडलिङ ट्राई गरेको थिएँ कि, अनि ऱ्याम्पमा हिँडाइदियो, अनि हिँडेपछि अब I've never had like good proper experience with modeling or walking prior to Miss Nepal.
Embarrassing खालको?
त्यहाँ हिँडाइदिएपछि अब जानु पऱ्यो होइन, यत्रो लामो हिल लगाएको थिएँ कि मैले 6-7 इन्चेस लडेँ।
Oh my.
I think that was my most embarrassing moment professionally.
So त्यसपछि अलिक टाइमको लागि हिल बन्द होइन त?
हिल चाहिँ बन्द होइन, हिँड्नु सिकाइ चाहिँ सुरु भएको थियो त्यसपछि।
Oh, all right. So nice.
So what was the dumbest question you have been asked in an interview?
I think the dumbest question, अहिलेसम्म डम क्वेसन्स नै आएको छैन, to be really honest with you. The journalists have been so nice and so professional. Dumb questions एउटै आएको छैन।
सो पछि फेरि आउँदा यो
पछि आउँदाखेरि I'll remember so that when I come back here next, I will have an answer for you.
ल ठिक छ। So how do you describe yourself in five words?
Five words. I think I'm a dreamer and I believe in the dream. So believer. त्यसपछि चाहिँ के भन्छु भने I'm really loyal to everybody around me. I love people unconditionally and I'm also kind. So these five words: dream, believe, loyal, kind, and compassionate. I said something, but I forget the word.
All right. So what is your greatest strength and weakness?
स्ट्रेन्थको कुरा गर्दाखेरि चाहिँ I'm very resilient कि आइपरिहाल्यो भने पनि I don't succumb to the pressure that comes along with any incident that happens around or to me. So I think I'm very resilient, like our country. I think it has the capability and ability to bounce back even stronger than what it used to be. I think I retain that quality. Weakness भनेको चाहिँ अब कसैले के भनिहाल्यो भने ला भनेर अलिकति पब्लिक प्रेसरमा दबिने छ कि भनेर हल्का मन सानो पार्ने चाहिँ विकनेस होला। So I'm working on that part as well.
So alright, यो चाहिँ लाइक थोरै क्वेसन भयो जस्तो लाग्यो मलाई, होइन? अझै धेरै कुरा यहाँलाई सोध्नु त मन थियो, तर नेक्स्ट टाइमलाई पनि बाँकी राख्नुपर्छ, होइन?
पक्कै पनि।
सो अलराइट, हाम्रो गेमको सेसन पनि यही नै एन्ड हुन्छ र आज सोको पनि सायद यही नै टुङ्ग्याउनु पर्छ होला, होइन? यहाँलाई अल the very best यहाँको फ्युचरको लागि, साथसाथै मिस वर्ल्डको लागि। We all are watching, we all are supporting पछिसम्मको लागि पनि। सो यहाँलाई सर्ट के आफ्नो अडियन्सको लागि भन्न चाहनुहुन्छ त?
Thank you so much. I've been having so much fun here. I cannot believe we're already at the end of the show, but thank you, Abhilasha ji, for having me. I have had such a blast, such an amazing conversation with you. Everybody at home watching us, please do support and believe in pageantry. We are getting this huge platform to showcase our talent, showcase our potential. So believe in us. हजुरको माया र सपोर्टले हामीलाई धकालिँदै जानु होला अगाडि पनि, because that is what keeps us moving forward. Thank you so much.
Thank you.
Thank you.